नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले आआफ्नो चुनाव क्षेत्रमा गएर मतदान अवश्य गर्नुहोस्। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। चुनावको नजिकै भिन्न भिन्नै ठाउँबाट 85 परिवार गोजमुमो विनय खेमामा सामेल। चुनाव प्रचार गर्न तृणमूल नेत्री ममता ब्यानर्जी बुधबार साँझ दार्जिलिङ आइपुगिन्। अमित शाहको कालिम्पोङ आगमनभन्दा एक दिन अघि चुनाव जनसभा स्थलको पश्चिम बंगाल पर्यवेक्षक कैलाश विजयवर्गीयले गरे परिदर्शन। गान्तोकमा चुनाव हुन अघि एसडीएफ समर्थक युवकको विभत्स हत्या। आफ्नै स्वास्नीलाई कुटेरै मारे लोग्नेले। चुनावलाई लिएर सुरक्षा व्यवस्था अपनाउँदै भारत भुटान स्थित जयगाउँको गेट बन्द। अब समाचार विस्तारमा। चुनावको मिति जति जति नजिक आउँदैछ उति उति नै पार्टी छोडेर अर्को पार्टीमा सामेल हुने क्रम जारी रहेको देखिन्छ। यसै क्रममा बुधबार गोरामुमोको गढ मानिएको दार्जिलिङ जिल्लाको हेप्पी भेली चिया कमानका प्राय 45 घर गोरामुमो समर्थकहरूले मन घिसिङको साथ छोडेर विनय तामाङको हात समाए भने अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि अधीनस्थ पर्ने लोधोमा एक शाखाको लोअर बाँसबोटे क्षेत्रबाट पनि विमल खेमा गोजमुमोका 40 परिवारले पार्टी छोडेर विनय खेमा गोजमुमोमा सामेल भएका छन्।
चुनावको मुखैमा गोरामुमो तथा विमलपन्थी समर्थकहरू गोजमुमो विनय खेमामा सामेल भएकोले गोरामुमो तथा विमलपन्थी गोजमुमो समर्थित भाजपा प्रार्थीलाई ठूलो झट्का लागेको देखिन्छ। दार्जिलिङको ह्याप्पी भ्याली गोरामुमोको गढ मानिन्छ। यसैले भाजपा प्रार्थी राजु विष्टले सर्वप्रथम दार्जिलिङ आसनको लागि चुनाव प्रचार यहीँबाट सुरु गरेका थिए। तर आज यसै क्षेत्रबाट गोरामुमो शाखा अध्यक्ष सहदेव राई, उपाध्यक्ष निमा छिरिङ शेर्पा आदिको अगुवाईमा 45 घर गोरामुमोले आफ्नो पार्टी छोडेर गोजमुमो विनय खेमामा सामेल भएका छन्। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको लोअर बाँसबोटे क्षेत्रबाट बुधबार 40 परिवारले नन्दकुमार लक्समको अगुवाईमा विमल खेमा गोजमुमोलाई छोडेर विनय खेमा गोजमुमोमा सामेल भएका छन्। तिनीहरूलाई समष्टि सभापति नर्देन शेर्पाले दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए।
ह्याप्पी भ्यालीको तर्फबाट जो पनि उहाँहरू जेएनएलएफ पार्टीमा थिए र अहिले चुनावको मुखमा उहाँले गोर्खा जनमुक्ति मोर्चामा, पहिला गोर्खा जनमुक्ति मोर्चामा थिए तर उहाँ मनमुटाउ भएर बाहिर गएको थियो र फेरि पनि उहाँले आजको गोर्खा जनमुक्ति मोर्चालाई बलियो बनाउनको निम्ति अनि अमरसिंह राईज्यूलाई जित हासिल गराउनको निम्ति ह्याप्पी भ्यालीबाट 45 घर परिवार आज जेएनएलएफ पार्टीलाई त्यागेर गोर्खा जनमुक्ति मोर्चा परिवारमा फेरि फर्केर आएको छ। उहाँहरूलाई हामी स्वागत गर्छौँ।
र आज 10 तारिक है हामी रिम्बिक लोधोमा क्षेत्रको 23/11 नम्बर बुथमा छौँ र यो 11 नम्बर बुथ बाँसबटे पर्छ र बाँसबटेको र अहिले हामी लोवर यो लिम्बू गाउँ बस्तीमा छौँ र यहाँ आज हाम्रो यहाँ नन्द कुमार लक्ष्मण भाइको अगुवाईमा है र विमल गुरुङ पङ्थीका जति पनि यहाँनिर 35देखि 40 घर जति आज हाम्रो पार्टीमा विनय तामाङलाई सघाउन हेतु र योपालि लोकसभा चुनावमा उहाँहरूबाट हामीलाई अमरसिंह राईलाई जिताउनको निम्ति उहाँहरू पनि हाम्रो सहयोगी बनेर अघि आइदिएको छ र उहाँहरूलाई हाम्रो पार्टीमा गोर्खा जनमुक्ति मोर्चा विनय पङ्थीले उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
अर्कोतिर दार्जिलिङ लोकसभा आसनमा तृणमूल प्रार्थी अमरसिंह राईको समर्थनमा भोलि बिहिबार दार्जिलिङको पुरानो सुपर मार्केटमा एउटा विराट जनसभाको आयोजना गरिएको छ। उक्त जनसभामा अंशग्रहण गर्न राज्यका मुख्यमन्त्री तथा तृणमूल नेत्री ममता ब्यानर्जी बुधबार अपराह्न दार्जिलिङ आइपुगेकी छन्।
दार्जिलिङमा तिनको भ्रमण राजनैतिक भ्रमण भएकोले साथै अहिले लोकसभा चुनावको आचार संहिता लागू भएकोले गर्दा तृणमूल नेत्री ममता ब्यानर्जी आफ्नो सरकारी आवास रिचमन्ड हिलमा नबसेर यहाँ माल रोड स्थित रिट्रिट होटलमा बसेकी छन्। यस अवसरमा ममता ब्यानर्जीलाई स्वागत जनाउन आफ्ना पार्टीका समर्थकहरू लगायत विनय खेमाका शीर्ष नेताहरू पनि तिनी बसेको होटल रिट्रिटमा पुगेका थिए। तिनले दार्जिलिङमा 2 दिन बिताएपछि मिरिक लगायत अन्य क्षेत्रहरूको परिभ्रमण गर्दै सिलगढी फर्किने पार्टी सूत्र मार्फत थाहा लागेको छ।
भाजपा उम्मेद्वार राजु विष्टको समर्थनमा चुनाव प्रचार गर्न भारतीय जनता पार्टी राष्ट्रिय अध्यक्ष अमित शाह भोलि कालिम्पोङ आउने भएका छन्। कालिम्पोङ डाक्टर ग्राम सोम्स स्थित रोनासे मैदानमा तिनको पार्टीद्वारा आयोजित चुनावी जनसभालाई सम्बोधन गर्नेछन्।
पार्टी अध्यक्षको आगमनलाई लिएर अहिले प्रशासनिक स्तरदेखि लिएर भाजपा पार्टी स्तरमा पनि तयारी चलिरहेको छ भने भाजपालाई समर्थन गर्ने दलहरू गोर्खा जनमुक्ति मोर्चा, विमल गुरुङ खेमा, गोरामुमो, क्रामकपा, अवागोली, जीएसएस लगायत सम्पूर्ण घटक दल तथा व्यक्ति विशेषहरू लागि परेका छन्। यसै क्रममा अमित शाहको चुनावी जनसभाको तयारीलाई लिएर बुधबार भाजपा राष्ट्रिय महासचिव तथा दलका पश्चिम बंगाल पर्यवेक्षक कैलाश विजयवर्गीयले डाक्टर होम्स ग्राउन्डको स्थलगत परिदर्शन गरे। बुधबार दिउँसो 11:30 बजीतिर होम्स ग्राउन्ड पुगेका कैलाश विजयवर्गीयले यहाँ निर्माण भइरहेको मञ्च लगायत अन्य कुराहरूको परिदर्शन गरे। यस अवसरमा भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवान लगायत अन्य उपस्थित थिए। स्मरण रहोस्, तृणमूल कांग्रेस नेत्री ममता ब्यानर्जीले अहिलेसम्म धेरैवटा कार्यक्रमहरू होम्सको रोनाल्से मैदानमा गरिसकेकी छन्। प्रथमपल्ट भारतीय जनता पार्टीद्वारा यति ठूलो जनसभाको आयोजना गरिएको छ, जहाँ स्वयं भाजपा राष्ट्रिय अध्यक्ष अमित शाह उपस्थित हुनेछन्।
100% सक्सेस होगा। अमित जी की सभा सुनने के लिए बहुत लोग आएंगे और विशेषकर जो भारतीय जनता पार्टी ने अपने संकल्प पत्र में पहाड़ के लिए जो प्लानिंग किया है, हमारे गोरखा समाज के लिए जो घोषणाएं की है, 11 जातियों को जो अनुसूचित जाति जनजाति के अंदर मिलाने का जो संकल्प पत्र में संकल्प लिया है, उससे पूरे गोरखा समाज में और पहाड़ में बहुत उत्साह है। और जिस प्रकार डेवलपमेंट यहाँ पर हम करेंगे, जो हमारी प्लानिंग है, जैसा कि हमने आसाम में किया, जैसा कि हमने त्रिपुरा में किया, दार्जिलिंग विकास से वंचित है तो हम यहाँ डेवलपमेंट भी करेंगे। इस बात से लोगों में बहुत उत्साह है और कल बड़ी संख्या में लोग आएंगे।
दार्जिलिङ लोकसभा आसनका सीपीआईएम प्रार्थी समन पाठकको समर्थनमा सिलगढीको गौरीशङ्कर मार्केटमा दार्जिलिङ जिल्ला वामफ्रन्ट कर्मी तथा समर्थकहरूले बुधबार चुनाव प्रचार गरे।
यस अवसरमा सिलगढीका मेयर तथा विधायक अशोक भट्टाचार्यले सिलगढी गौरीशङ्कर मार्केट लगायत छेउछाउका इलाकामा चुनाव प्रचार गर्दै यसपल्टको लोकसभा चुनाव निकै महत्त्वपूर्ण रहेको बताए। तिनले राज्यमा गणतन्त्रको हत्या, एनआरसी, साम्प्रदायिक सम्प्रीति नष्ट गर्ने चेष्टा साथै जातिगत तथा धर्मगत राजनीति गरिरहेको बताउँदै यसको विरुद्धमा आवाज उठाउन सबैसँग सीपीआईएम प्रार्थी समन पाठकलाई मतदान गरेर विजयी बनाउने अपील गर्नको साथै लिफलेट पनि वितरण गरे। यसको साथै तिनले सीपीएमले सदैव गरिब तथा असहाय मानिसहरूको हकको लागि संघर्ष गरिरहेको बताए।
अर्कोतिर लोकसभा चुनावलाई केन्द्र गरेर तृणमूल काङ्ग्रेस नेत्री ममता ब्यानर्जीले एकपछि अर्को गर्दै बङ्गालको प्रायजसो सबै जिल्लाहरूमा चुनाव प्रचार गरिरहेकी छिन्। यसै क्रममा तिनले चोपडाको दासपाडा हाई स्कुल मैदानमा बुधबार एउटा चुनावी जनसभालाई सम्बोधन गरे।
उक्त जनसभालाई सम्बोधन गर्दै तिनले बंगालमा जसले कांग्रेसलाई समर्थन गर्छ तिनीहरूले बिहान सीपीएम, दिउँसो कांग्रेस अनि राति भाजपा दललाई समर्थन गर्ने गर्छ भन्दै विरोधी दलहरूलाई कटाक्ष कसिन्। यसको साथै जंगीपुरमा प्रणब मुखर्जीको छोरालाई आरएसएसले सघाउनको साथै यस राज्यमा कांग्रेस प्रार्थीलाई सहयोग गरिरहेको तिनले आरोप लगाइन्। तृणमूल नेत्री ममताले प्रधानमन्त्री 5 वर्ष अघि चियावाला थिए, हाल चौकीदार हुन् भन्दै व्यङ्ग्य कसिन्।
से। आप देखिए जंगीपुर में प्रणब मुखर्जी का लड़का लड़ता है आरएसएस का मदद में। आप देखिए इधर में भी आरएसएस मदद करता है जो कांग्रेस का उम्मीदवार है। आप क्या चाहते हैं कि आरएसएस को मदद करना? पहले आरएसएस क्या था, कहते थे हाफ पैंट पर के परेड करते थे, और अभी रुपया लेकर बड़ा बड़ा क्या बन गया, नोटबंदी का बाद पूरा लूट लिया पूरा।
दार्जिलिङ लोकसभा आसनका भाजपा उम्मेद्वार राजु विष्टको समर्थनमा पार्टीका राष्ट्रिय अध्यक्ष अमित शाह भोलि बिहिबार कालिम्पोङ आउने भएका खबरले बीजेपी शिविरलाई थप ऊर्जा प्राप्त भएको देखिन्छ। यसको साथै बीजेपीको समर्थनमा रहेका पहाडका सबै राजनीतिक दल तथा सङ्घ सङ्गठनका सदस्यहरूमा खुसीको लहर छाएको छ।
अमित शाहको आगमनले राजु विष्टको जितलाई कहीँ न कहीँ सुनिश्चित गर्ने भाजपा लगायत तिनका सम्पूर्ण समर्थक दलहरूको भनाइ छ। यसै विषयलाई लिएर बुधबार कालेबुङ भाजपा कार्यालयमा एउटा संयुक्त पत्रकार सम्मेलन आयोजना गरिएको थियो। पत्रकार सम्मेलनलाई मोर्चा नेत्री तथा विधायिका सरिता राई, युवा मोर्चा जिल्ला संयोजक तोपदेन भुटिया, गोर्खाल्यान्ड कार्यकर्ता वन्दना राई, अवागोली महासचिव प्रताप खाती, गोरामुमो वरिष्ठ कार्यकर्ता लोपसाङ तामाङ लगायत देशभक्त सुब्बाले सम्बोधन गरे।
गरिकन भोलि 11 तारिक भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष श्री अमित शाहजी अनि भारतीय राष्ट्रिय महासचिव कैलाश विजयवर्गीयजी अनि यसपल्टको 17औं लोकसभा चुनावमा उम्मेदवारको रूपमा आउनुभएका राजु विष्टजी, उहाँहरूको एउटा ठुलो कार्यक्रम कालिम्पोङको रोनाल्से पार्कमा भइराखेको छ।
अर्कोतिर जलपाइगुडी लोकसभा आसनको लागि आगामी 18 अप्रेलको दिन दोस्रो चरण अन्तर्गत मतदान सम्पन्न हुनेछ। यसैलाई केन्द्र गरेर तृणमूल कांग्रेसका जिल्ला अध्यक्ष स्वरूप चक्रवर्तीले जलपाइगुडी आसनका तृणमूल प्रार्थी विजय चन्द्र बर्मनको समर्थनमा बुधबार चुनाव प्रचार गरे।
तृणमूल कांग्रेस जिल्ला अध्यक्ष सौरभ चक्रवर्ती अनि ब्लक अध्यक्ष मोहन बासुले प्रार्थी विजय चन्द्र बर्मनको साथमा बुधबार जलपाइगुडीको 8, 9 र 10 नम्बर वार्डमा चुनाव प्रचार गर्दै यहाँको मानिसहरूसित भेटेर तिनीहरूको समस्या सुन्नको साथै चुनाव जितेपछि उक्त समस्याहरूको समाधान गर्ने आश्वासन पनि दिए। यसको साथै तृणमूल प्रार्थी विजय चन्द्र बर्मनलाई विपुल मतदान गरेर विजयी बनाउने अपिल गरे। प्रार्थी विजय चन्द्र बर्मनले जलपाइगुडी आसनमा आफ्नो जित निश्चित रहेको दावी गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यका मानिसहरूको विकासको लागि धेरै कामहरू गरेको बताए।
মমতা বন্দ্যোপাধ্যায় যে উন্নয়নের কাজটা করে গেছে বা করে যাচ্ছেন, আমরা তো সেই অনুপাতে মানুষের কাছে যাচ্ছি এবং মানুষের কাছে বলছি যে মমতা বন্দ্যোপাধ্যায় যদি শক্তিশালী হয়, আমাদের পশ্চিমবঙ্গ আরও শক্তিশালী হবে। সুতরাং আমরা জলপাইগুড়িতে আমরা সেম পার্সেন্ট আশাবাদী, আমরা জিতবো। এখানে বিরোধী দল আছে বলে আমাদের মনে হয়।
দাদা, আজকে
সকালবেলা চা বিস্কুট খেয়ে বেরিয়েছি।
তো
কুচবিহার আলিপুরদুয়ার জিতে গেছে। আলিপুরদুয়ার কুচবিহারে মমতা বন্দ্যোপাধ্যায়ের সভা হওয়ার পরে মানুষ আর কাকে ভোট দেবে? তৃণমূল কংগ্রেস ব্যতি রেখে আর অন্য কোনো প্রার্থীকে ভোট দেবে? যিনি সারা বছর আমাদের জন্য করেন, সারা বছর তিনি থাকেন মমতা বন্দ্যোপাধ্যায়, তিনি মিটিং করে যাওয়ার পরে আলিপুরদুয়ার এবং কুচবিহারে এখন মানুষ তৃণমূল কংগ্রেস ছাড়া কাউকে চিনছে না। জলপাইগুড়ি প্রচার তুঙ্গে, জলপাইগুড়ি শহরের প্রচার প্রায় শেষের দিকে। বিভিন্ন ওয়ার্ডগুলো আমরা পরিক্রমা করছি এবং জলপাইগুড়িতে তৃণমূল কংগ্রেস প্রার্থী ছাড়া আর কোনো দলের প্রার্থীর কোনো প্রচার নেই।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। गान्तोकको तादुङ बाहाई स्कुल रोडमा मंगलबार राति एकजना युवकको हत्या भएको छ। चुनावको ठिक एक दिन अघि भएको यस घटनाले अहिलेसम्म प्राय शान्तिपूर्ण रहेको सिक्किम राज्यलाई नै अशान्त पारिदिएको छ।
घटनाक्रम अनुसार आज बिहान बहाई स्कुल रोडमा एकजना लगभग 35 वर्षीय पञ्चानन्द राई उर्फ जोना राईको शव उनकै घर नजिक फेला पर्यो। तिनको टाउको पछाडिपट्टि कुनै धारिलो हतियारले प्रहार गरिएको दाग रहेको छ। मृतककी आमा श्रीमती ज्योति राईले बताएअनुसार उनको छोरा राति लगभग 9 बजी घरबाट बाहिर निस्केका थिए, तर तिनी घर फर्केर नआएपछि बुधबार बिहान मृतक अवस्थामा तिनको शव फेला पर्यो। मृतक जोना राई सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका सदस्य रहेको पार्टीले पुष्टि गरेको छ। एसडीएफ प्रवक्ता केटी ग्याल्छेनले तिनको हत्याकाण्डको घोर भर्त्सना जनाउनुको साथै पार्टीको तर्फबाट शोक संवेदना प्रकट गरेका छन्।
मैले खबर पाएँ कि हाम्रो एकजना भाइ पञ्चानन्द राई तथा जोना राई भनेर जो भाइ छ उहाँको एउटा मृत्यु भयो भनेर मैले सुने, हत्या भयो भनेर सुने र तुरन्तै म पनि त्यही गाउँको पर्छु र म गएँ। मैले कलहरू गरेँ यताउता, अन्त बादमा म गएँ। त्यति बेला हाम्रा पुलिसका वरिष्ठ कर्मचारीहरू अनि उहाँहरू त्यहाँ बसिरहनु भएको रहेछ। साथसाथै यो जुन चाहिँ ल एन्ड अर्डर विषय लिएर अब्जर्भर इलेक्सनको पनि आउनु भएको रहेछ। र जुन चाहिँ घटना भयो अति नै दुःख लाग्दो, अनि त्योभन्दा ज्यादा चाहिँ अब उहाँको आमा तथा उहाँकी आमा ज्योति राई भन्ने जो हुनुहुन्थ्यो, मसँग एकदमै पर्सनल एउटा कनेक्सन थियो, किनभने उहाँ हाम्रो पार्टीका कर्मठ सदस्य 1993देखि हामी एसडिएफ पार्टीमा कुदेका हौँ र म त्यहाँ गएँ। अनि सर्वप्रथम एसडिएफ पार्टीको तर्फबाट हामी यो जुन चाहिँ घटना भयो यसलाई एउटा हिनियस क्राइम मर्डर भएको छ, त्यसमा चाहिँ हामी आफ्नो दुःख प्रयोग गर्दै अनि उहाँको सम्पूर्ण परिवारलाई श्रद्धाञ्जली, हाम्रा condolence to the family members हामी राख्न चाहन्छौँ।
जुन चाहिँ यो बाई स्कुलको मुनि एउटा फुटपाथ छ, त्यहाँ चाहिँ एउटा डेड बडी आज बिहान खबर आयो त्यहाँ छ भनेर। अनि त्यो जुन चाहिँ मृतक छ उहाँको भाइले चाहिँ एउटा कम्प्लेन दिएको छ, मेरो दाजुलाई चाहिँ यसरी मार्यो भनेर। अनि उहाँकै कम्प्लेनको आधारमा एउटा केस पनि हामीले रेजिस्टर गरेका छौँ।
अर्कोतिर दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्टको समर्थनमा दार्जिलिङ जिल्ला भाजपाको पक्षबाट बुधबार यहाँको पन्जाबी पाडाबाट एउटा विराट चुनावी र्याली निकालेर नगर निगमको 15 नम्बर वार्ड हुँदै सहरका विभिन्न पथहरूको परिक्रमा गरियो।
यस अवसरमा भाजपा प्रार्थी राजु विष्ट अनि सिलगढी भाजपा सांगठनिक सभापति अभिजित राई चौधरी लगायत धेरै संख्यामा भाजपाका स्थानीय नेतृत्व कर्मी एवं समर्थकहरूले सहरको विभिन्न पथहरूको परिक्रमा गरे। तिनीहरूले भाजपा प्रार्थी राजु विष्टलाई विपुल मतदान गरेर विजयी बनाउने सबैलाई आह्वान पनि गरे।
यसैगरी दार्जिलिङ लोकसभा आसनका सीपीआइएम प्रार्थी समन पाठकले पनि बिजनबारी क्षेत्रमा बुधबार आफ्नो चुनाव प्रचार गरे।
सीपीआईएम प्रार्थी समन पाठकले बुधबार बिजनबारी बजार परिक्रमा गर्दै यहाँका व्यापारी लगायत स्थानीय मानिसहरूसँग भेट गरेर आउँदो चुनावमा सीपीआईएम प्रार्थीलाई मतदान गरेर विजयी बनाउने अपील गरे। यसको साथै तिनले स्थानीय नेपाली धर्मशालामा सम्पन्न एउटा चुनावी जनसभालाई पनि सम्बोधन गरे। पत्रकारहरूलाई सम्बोधन गर्दै प्रार्थी समन पाठकले आफूहरूसँग एउटा निर्दिष्ट मुद्दा रहेकोले ढाँटेर राजनीति नगर्ने बताए। तिनले एउटा प्रश्नको जवाबमा हाल राज्यमा गणतन्त्र नरहेको दावी गर्दै गणतन्त्रको बहालीको लागि नै आफूहरू लागि परेको बताए। राज्यमा तृणमूल सरकारले प्रशासनको दुरुपयोग गरेको आरोप लगाउँदै तिनले पहाडको स्थायी समाधानको पक्षमा आफूहरू रहेको बताए।
राजनीतिक समस्याको स्थायी समाधान, यो स्थायी समाधानको कुरा हामीले बारम्बार भन्दैछौँ र यो स्थायी समाधान संविधानको माने संवैधानिक ग्यारेन्टी भएको, संविधानले सुरक्षा दिएको यो ग्यारेन्टी हुनुपर्छ। सधैँभरि ललिपप दिएर हुँदैन, यसले स्थायी समाधानको बाटो खोज्नुपर्छ। सिक्स सिड्युल अहिलेसम्मको राम्रो अप्सन छ, एमेन्डेड सिक्स सिड्युल जहाँ नन ट्राइबलहरूको पनि छ। यदि सिक्स सिड्युलभन्दा बेस्ट अर्को केही अल्टरनेटिभ कसैले भन्छ भने त्यो माथि हुनसक्छ। त्यसले गर्दाखेरि हामी यो जग्गामा राखेको छौँ कि हाएस्ट फर्म अफ अटोनोमस र संवैधानिक सुरक्षा कभर्स भएको यो व्यवस्था दार्जिलिङमा हुनुपर्छ भन्ने कुरामा।
सिलगढी महकुमा अन्तर्गत फाँसीदेवा ब्लकको चटाहाट पञ्चायतको बजारुगञ्ज गाउँमा लोग्नेले आफ्नै स्वास्नीलाई बुधबार कुटेर हत्या गरेको अभियोग उठेको छ।
प्राप्त जानकारी अनुसार धेरै दिनदेखि लोग्ने अजय टिगार र स्वास्नी तिन्सी टिगार माझ पारिवारिक विषयलाई लिएर झगडा चलिरहेको थियो। बुधबार अजयले आफ्नी स्वास्नी तिन्सीलाई कुटपिट गर्दा तिनको टाउकोमा गम्भीर चोट लागेपछि घटनास्थलमै तिनको मृत्यु भएको बताएको छ। घटनापछि अजयले सुइकुचा ठोकेका छन्। स्थानीय मानिसहरूले यसबारे पुलिसलाई खबर दिएपछि फाँसीदेवा थाना पुलिस घटनास्थलमा पुगेर मृतदेह उद्धार गरेर पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। आरोपी लोग्ने अजयको खोजी गरिरहेको पुलिस सूत्रले जनाएको छ।
लोकसभा चुनावलाई केन्द्र गरेर दार्जिलिङ पहाडको सहरी क्षेत्रसँगै हाल कमान बस्ती इलाकामा पनि गर्मिएको देखिन्छ। पछिल्लो केही समयसम्म झन्डा अनि दल परिवर्तनको राजनीतिले अधिपत्य जमाएको कमान बस्ती क्षेत्रमा कुनै पनि चुनाव अघि सभा, जनसभा अथवा पोस्टरहरूको राजनीति हुने गर्दछ। यसै क्रममा लोकसभा चुनावको मिति जति नजिकिँदैछ त्यति नै चुनाव प्रचारमा समेत तीव्रता आएको देखिएको छ।
कुनै पनि राजनीतिक दलका समर्थकहरू आफ्नो प्रार्थीको समर्थनमा घर दैलो अभियानमा समेत जुटेको देखिएको छ। यसको साथै उम्मेद्वारको चित्र तथा चुनाव चिन्ह अंकित पोस्टर ठाउँ ठाउँमा टाँसेर सोही चिन्हमा मतदान गर्न आग्रह गरिएको छ। यसमध्ये गोजमुमो विनय खेमा समर्थित तृणमूल प्रार्थी अमरसिंह राई अनि विमल खेमा गोजमुमो तथा गोरामुमो समर्थित भाजपा प्रार्थी राजु विष्टको फोटो छापिएको पोस्टरले कमान बस्तीको भित्ताहरू भरिएको देख्न पाइएको छ। अर्कोतिर एकाधिक स्वनिर्भर दलले मतदान हाम्रो जन्मसिद्ध अधिकार हो र यसको प्रयोग प्रत्येक नागरिकले गर्न आवश्यक रहेको सन्देशमा आधारित पोस्टरहरू पनि टाँसिएको देखियो।
सिलगढी मध्य शान्तिनगर स्थित एउटा बन्द घरबाट बुधबार घर मालिकको शव उद्धार हुँदा उक्त क्षेत्रमा सनसनी मचिएको छ। मृतक व्यक्ति अवकाश प्राप्त विधानचन्द्र राई हुन् भनी चिन्हित गरिएको छ।
प्राप्त जानकारी अनुसार विधानको स्वास्नीको मृत्युपछि तिनी घरमा एक्लै बस्दै आइरहेका थिए। स्थानीय निवासी कौशिक सेनले उक्त घरबाट दुर्गन्ध आएपछि यसबारे आशीगर आउटपोस्ट पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर घरको दैलो भत्काएर घरभित्र जाँदा पाकघर नजिक तिनलाई मृत अवस्थामा फेला पारे। पुलिसले शव उद्धार गरेर पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाउनको साथै घटनाको जाँच सुरु गरेको बताएको छ।
प्रथम चरणको चुनाव अगावै सुरक्षा व्यवस्थालाई केन्द्र गरेर भारत भुटान स्थित जयगाउँ गेट बन्द गरिएको छ। प्राप्त जानकारी अनुसार भुटान सरकारद्वारा 9 अप्रेल साँझदेखि जयगाउँ गेट बन्द गरिएको हो भने आगामी 11 अप्रेल साँझ 6 बजीसम्म उक्त बन्द यथावत रहने बताइएको छ। दार्जिलिङ जिल्लाको नागरी धजे समष्टिको एभन ग्रोभ सङ्गम बजारदेखि 3 किलोमिटरको दूरत्वमा मगरजोङ दोकान डाँडासम्मको लक्ष्य राखेर सुरु गरिएको सडक मार्गको निर्माण कार्य अधुरो रहेको जनगुनासो रहेको छ।
जीटीए व्यवस्थाको दूरदर्शिताको कारण कुनै पनि क्षेत्रको सर्वाङ्गीण विकासमा सर्वप्रमुख मानिएको यातायात व्यवस्था सुचारू बनाइराख्ने ध्येयले अनुमोदन गरिएको हो। पछिल्लो चरणमा बाटोको निर्माण कार्य राम्रो प्रकारले नभएको समेत गुनासो चुलिएको थियो। जनताको गुनासोलाई ध्यानमा राखेर जीटीए व्यवस्थाले सम्बन्धित निकायका अभियन्ता निरीक्षणमा पठाएको थियो। निरीक्षणपछि उक्त बाटोलाई उप्काएर पूर्ण अलकत्रा छाप्ने काम भए तापनि बाटोमा अलकत्रा छाप्ने कार्य अधुरो रहेकोले चालकवर्ग, यात्रु लगायत सर्वसाधारणले धेरै असुविधा झेल्न परिरहेको गुनासो पोखेका छन्। आरआईडीएफ योजना अन्तर्गत करोडौं रुपियाँको लागतमा निर्माणाधीन उक्त बाटो निर्माण कार्यको दायित्व शक्ति कन्स्ट्रक्सनले लिएको छ भने ठेकेदार दिलीप राठी हुन्। दिलीप राठीका सहयोगी ठेकेदार घनश्याम शर्मासित फोन मार्फत सम्पर्क गर्दा अधिक पानी परेको कारण उक्त स्थानमा अलकत्रा बिछ्याउन गाह्रो भएको बताउँदै दिन राम्रो भए पुनः काम सुरु गरिने बताए।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।